श्री कृष्ण एभ्रिवान। आज हामी साइन्सको फिजिक्स इन्ट्रेस्टिङ टपिक पढ्न गइरहेको छौँ जसको नाम हो वर्क डन। वर्क डनमा हामी धेरै राम्रो राम्रो कुराहरू पढ्छौँ जुन चाहिँ हाम्रो डेली लाइफमा चाहिरहेको हुन्छ, मतलब बुझ्नुपर्ने कुराहरू, इन्ट्रेस्टिङ कुराहरू। के छ भने वर्क डन टपिकमा यसले के भन्छ भने when a force acts on an object and the object moves, we call it force has done work on the object. यो भन्नुको मतलब के हो भने एउटा अब्जेक्ट छ, त्यो अब्जेक्टमा चाहिँ फोर्स लगायौँ, फोर्स लगायौँ भने के गर्छ the object moves. यो अब्जेक्ट के गर्छ त मुभ गर्छ यहाँदेखि यहाँ। फोर्स लगाएपछि यो यही अब्जेक्ट मुभ भएको हो। यहाँ मानौँ कि फोर्स हामीले 2 न्युटन लगायौँ, डिस्प्लेसमेन्ट मानौँ 2 मिटर भयो। यो सेन्टेन्सले के भन्न खोजेको भने वर्क डन भन्नुको मतलब के हो, मतलब कि जब एउटा अब्जेक्टमाथि फोर्स लाग्छ त्यो अब्जेक्ट मुभ गर्छ र हामी त्यसलाई नै भन्छौँ कि force has done work on the object, मतलब फोर्सले अब्जेक्टमाथि वर्क डन गर्यो भन्न खोजेको। वर्क डन भनेको यही हो, मतलब फोर्स लगायो भने त्यो डिस्प्लेसमेन्ट भयो भने त्यसको त्यो एक ठाउँदेखि अर्को ठाउँ सरेर गयो भने त्यसैलाई वर्क डन भनिन्छ। वर्क डन चाहिँ स्केलर क्वान्टिटी हो। स्केलर क्वान्टिटी किन भनियो वर्क डनलाई? किनभने यसको म्याग्निट्युड मात्रै हुन्छ। म्याग्निट्युड मतलब फोर्स लगाइसकेपछि कति मिटर डिस्प्लेस गर्यो भन्ने कुरा मात्रै हुन्छ नि त, त्यसकारण वर्क डनलाई स्केलर क्वान्टिटी भन्यो। अब हामी हेर्छौँ वर्क डनलाई चाहिँ कसरी क्यालकुलेट गर्ने भन्ने कुरा, फर्मुला। वर्क डन चाहिँ फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्टलाई भनिन्छ, तर जुन डाइरेक्सनमा फोर्स लगाइन्छ त्यही डाइरेक्सनमा डिस्प्लेस भयो भने, त्यो डाइरेक्सनमा डिस्प्लेस भयो भने चाहिँ पोजिटिभ वर्क हुन्छ, अपोजिट डाइरेक्सनमा डिस्प्लेस भयो भने नेगेटिभ वर्क हुन्छ, अनि त्यसको पर्पेन्डिकुलर 90 डिग्रीमा डिस्प्लेस भयो भने त्यो जिरो वर्क हुन्छ भन्ने कुरा हामी वर्क डनको टाइप्समा हेर्छौँ। मतलब वर्क डन कस्तो तरिकाको हुन्छ, पोजिटिभ, नेगेटिभ, जिरो, त्यो टपिकमा चाहिँ हामी त्यसको बारेमा हेर्छौँ। र यहाँ चाहिँ के भनिएको छ भने वर्क डन भनेको चाहिँ फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्ट हो in the direction of force. फोर्सको डाइरेक्सनमा, फोर्स लगाइएको डाइरेक्सनमा हुने फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्टलाई वर्क डन भनिन्छ। वर्क डनको formula force into displacement, product चाहिँ हो फोर्स र डिस्प्लेसमेन्टकै फोर्सको डाइरेक्सनमा, तर हामी फर्मुला डाइरेक्ट यो लेख्दैनौँ। एक्ज्याक्टमा भन्न खोजेको चाहिँ वर्क डन भनेको भेलोसिटी अफ फोर्स र डिस्प्लेसमेन्टको भेलोसिटीको प्रोडक्टलाई भनिन्छ वर्क डन। अनि योबाट निस्किने फर्मुला, मेन फर्मुला चाहिँ वर्क डन क्यालकुलेट गर्ने main formula work done is equal to FS cos theta. मैले भने नि कि वर्क डन भनेको फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्ट हो, तर जुन फोर्सको डाइरेक्सन, मतलब फोर्स कुन डाइरेक्सनमा लाग्दैछ त्यो डाइरेक्सनमा मुभ गर्दैछ अब्जेक्ट कि अपोजिट डाइरेक्सनमा कि 90 डिग्रीमा, त्यो अनुसार त्यो एङ्गल चाहिँ कस थिटामा राखिन्छ। मेन फर्मुला चाहिँ यो हो, work done is equal to velocity of force र डिस्प्लेसमेन्टको भेलोसिटीको प्रोडक्टबाट निस्किने main formula. Work done calculate गर्ने फर्मुला यो W is equal to F into S, यसरी डाइरेक्टली लेख्दा चाहिँ रङ हुनसक्छ कतै ठाउँमा। भन्न खोजेको चाहिँ यही कुरा हो, तर मेन जुन स्ट्यान्डर्ड तरिका हुन्छ लेख्ने त्यो चाहिँ यो वर्क डन भनेको Force into displacement into cos theta, मतलब फोर्स र डिस्प्लेसमेन्टको प्रोडक्ट साथै फोर्स लागिरहेको डाइरेक्सन कुन डाइरेक्सनमा लाग्दैछ। त्यो अब हामी वर्क डनकै अर्को टपिक हेर्छौँ। यो मानौँ cos theta, यो मानौँ फोर्स, यो मानौँ डिस्प्लेसमेन्ट। कहिलेकाहीँ चाहिँ के हुन्छ, हामी फोर्स चाहिँ माथितिर लाउँछौँ, फोर्स माथितिर लाउँछौँ, तर हामी डिस्प्लेसमेन्ट अगाडि गरिरहेको हुन्छौँ। अब हामी तिनवटा कन्डिसन पढ्छौँ। कुन कुन कन्डिसन पढ्छौँ भने वर्क डनको तिनवटा कन्डिसन, एउटा पोजिटिभ वर्क, एउटा नेगेटिभ वर्क र अर्को जिरो वर्क। यो तिनटै कन्डिसन बुझ्ने तरिका, पढ्ने तरिका चाहिँ धेरै इन्ट्रेस्टिङ छ कि कति बेला बुझ्ने कि वर्क डन पोजिटिभ भयो, मतलब काम पोजिटिभ, काम नेगेटिभ र कामै भएको छैन त्यो चाहिँ जिरो। यो चाहिँ वर्क डनको मतलब टाइप्स, मतलब वर्क डन चाहिँ कुन कुन तरिकामा हुन्छ, एउटा पोजिटिभ, एउटा नेगेटिभ, एउटा जिरो। अर्को बुझ्नुपर्ने कुरा यो टपिकमा वर्क डनको एसआई युनिट, वर्क डनको एसआई युनिट जुल हो, जसलाई चाहिँ हामी जेले डिनोट गर्छौँ, र सिजिएस युनिट अर्ज हो। Joule SI unit, erg CGS unit. हामीले पोजिटिभ वर्क निकालेपछि, नेगेटिभ वर्क निकालेपछि र जिरो वर्क निकालेपछि जहिले पनि युनिट लेख्न नबिर्सिने, मतलब युनिट लेख्न बिर्सिँदैनौँ हामी। यो जुल एसआई युनिट चाहिँ यो तिनटै निकालिसकेपछि लेख्नु नै पर्छ। अनि यो तिनटै बेस्ड न्युमेरिकल प्रब्लम पनि गर्छौँ हामी, किनकि यो थ्योरी मात्रै पढेर भएन। यो वर्क डन टपिकमा न्युमेरिकल प्रब्लमहरू पनि आउँछ। फिजिक्स भनेपछि न्युमेरिकल प्रब्लम बुझ्नै पर्छ। कन्डिसनहरू हुन्छ कि हामी कति बेला बुझ्ने कि पोजिटिभ वर्क भयो, कति बेला बुझ्ने कि नेगेटिभ वर्क भयो, कति बेला बुझ्ने कि कामै भएको छैन, वर्क डनै भएको छैन, जिरो वर्क भएको छ भन्ने कुरा। अब हामी यो तिनटाको बारेमा डिप स्टडी गर्छौँ। ओके, अब हामी यो topic positive work, negative work र जिरो वर्कको बारेमा पढ्छौँ, जसलाई चाहिँ क्यालकुलेसन अफ वर्क भनिन्छ। मतलब वर्कको क्यालकुलेसन गर्छौँ हामी कि वर्क कुन तरिकाले भयो, पोजिटिभ भयो कि नेगेटिभ भयो कि वर्क हुँदै भएन भन्ने कुरा। अनि त्योमा चाहिँ के चाहिन्छ भने यो कस भन्ने कुरा चाहिन्छ। यो जस्तै पोजिटिभ वर्कमा चाहिँ कस 0 डिग्री, नेगेटिभ वर्कमा कस 180 डिग्री र यो जिरो वर्कमा कस 90 डिग्री। हामीलाई चाहिने भनेको चाहिँ यति तिनवटा हो, कस 0 डिग्री, कस 90 डिग्री र कस 180 डिग्री, यो पोजिटिभ, नेगेटिभ र जिरोको लागि। तर यहाँ मैले अर्को किन भ्यालु लेखेको भने कहिलेकाहीँ न्युमेरिकल प्रब्लममा यो कस 0, 90 र 80 नदिएर कस 60 पनि दिन सक्छ। मतलब कस 60मा अब्जेक्ट मुभ भइरहेछ यो दिन सक्छ। त्यस कारणले अरूको भ्यालु पनि थाहा भइराख्नुपर्छ। तर यो तिनटामा मेन चाहिने भनेको कस 0, कस 90 र कस 180 मात्रै हो। अब हामी यो तिनटै एकैचोटि हेरौँ, योमा के हुँदैछ, योमा के हुन्छ र योमा के हुन्छ भन्ने कुरा एकैचोटि हेऱ्यौँ भने तिनटैको डिफरेन्स पनि थाहा हुन्छ कि यो तिनटैमा के फरक छ भन्ने कुरा। अब हेरौँ, पोजिटिभमा के हुन्छ भने थिटाको भ्यालु 0 डिग्री हुन्छ, भनेपछि cos theta, cos 0 degree, cos 0 डिग्रीको भ्यालु कति हुने भयो, 1 हुने भयो। नेगेटिभमा के हुन्छ भने थिटाको भ्यालु कस थिटाको भ्यालु यहाँ चाहिँ 180 हुन्छ। अनि cos 180 डिग्रीको भ्यालु कति हुन्छ? -1 हुन्छ। त्यसरी नै जिरो वर्कमा थिटाको भ्यालु 90 डिग्री हुन्छ र cos 90 डिग्रीको भ्यालु 0 हुन्छ। अब यो पोजिटिभमा किन थिटा हामीले 0 लियौँ, नेगेटिभमा किन 180 लियौँ र जिरो वर्कमा किन हामीले थिटा 90 डिग्री लियौँ भन्ने कुरा बुझ्छौँ। हेरौँ, जस्तै यो एउटा अब्जेक्ट हो, यहाँ पनि लियौँ, यो एउटा अब्जेक्ट हो, सेम त्यसरी नै योमा पनि एउटा अब्जेक्ट लियौँ। तिनटैको डिफरेन्स बुझौँ हामी, किन हामीले तिनटैमा फरक फरक डिग्री लियौँ भन्ने कुरा हेरौँ। जस्तै यहाँ एउटा मान्छे उभिएको छ हैन, यहाँ एउटा मान्छे उभिएको छ, यहाँ एउटा मान्छे उभिएको छ। त्यसले आफ्नो ढाडमा चाहिँ यो सामान बोकेको छ, हुन्छ नि, मान्छे यसरी उभिएको हुन्छ, आफ्नो ढाडमा पछाडि सामान बोकेको हुन्छ, हो त्यस्तो टाइपले बनाउन खोजेको। अब योमा के हुन्छ भने यो मान्छेले यो सामान आफ्नो ढाडमा यसरी बोकिराखेको छ भने त्यो जुन हुन्छ नि फोर्स चाहिँ माथिपट्टि लागिरहेको हुन्छ। फोर्स के हुन्छ त? माथिपट्टि लागिरहेको हुन्छ। यहाँ पनि फोर्स माथिपट्टि लागिरहेको हुन्छ, यहाँ पनि फोर्स माथिपट्टि लागिरहेको हुन्छ। अनि के हुन्छ कि जस्तै यहाँ सिँढी छ, मान्छे के गर्छ, सिँढी यसरी चढ्दै जान्छ नि त। सिँढी छ भने जस्तै अब के भयो त, डिस्प्लेसमेन्ट पनि माथितिर भयो, फोर्स माथि लाग्दैछ भनेपछि सिँढी यसरी माथि माथितिर चढ्दै गयो भने डिस्प्लेसमेन्ट पनि माथि नै हुन्छ। त्यसकारण यो जुन मान्छे माथि हिँड्छ, यो मान्छे जुन माथि हिँड्छ त्यो पनि यही डाइरेक्सनमा लाग्छ। फोर्स जुन डाइरेक्सनमा लागिरहेको छ त्यही डाइरेक्सनमा डिस्प्लेसमेन्ट पनि हुन्छ। अनि के भयो त, यसले कुनै पनि एङ्गल फर्म गर्यो? गरेन। यहाँ के छ त, जस्तै यो हामीले यो फोर्स मान्यौँ होइन, अब यो यता भएको भए 10 डिग्री हुन्थ्यो होला, यता भएको भए 20, यहाँसम्म पुग्दा पुग्दा 90 होइन, 90 डिग्री हुन्थ्यो होला। तर के गरिरहेछ, यो डिस्प्लेसमेन्ट पनि यही 0 डिग्रीकै माथि चलिरहेको छ, यो यता यता ढल्की नै राखेको छैन। त्यस कारणले यो 10 डिग्री, 20 डिग्री, 90 डिग्री बनाउँदै बनाउँदैन। त्यस कारण यो के हुन्छ, 0 डिग्री हुन्छ। त्यस कारण हामी थिटाको भ्यालु 0 लिन्छौँ पोजिटिभ वर्कमा। हेर्नु, अब यो चाहिँ एउटा एक्जाम्पल थियो, यो एउटा एक्जाम्पलले मात्रै बुझिँदैन यस्तो कुराहरू। हामी अर्को तरिकाले हेरौँ, यही कुरालाई अर्को तरिकाले हेरौँ। अब हामी यस्तो सिँढी चढेको वाला नबुझौँ, हामी नर्मल जस्तो हामी डेली लाइफमा हिँड्छौँ एउटा प्लेन सर्फेसमा नर्मल्ली, त्यो बुझौँ। प्लेन सर्फेसमा एउटा अब्जेक्ट राखौँ, त्यो अब्जेक्टलाई हामी पुस गरौँ यताबाट, भनेपछि के भयो त, यो अब्जेक्ट यहाँदेखि यहाँसम्म डिस्प्लेस भयो। हामीले के गर्यौँ, फोर्स जुन डाइरेक्सनमा लगायौँ डिस्प्लेसमेन्ट पनि त्यही डाइरेक्सनमा भयो। फोर्स जुन डाइरेक्सनमा लगायौँ त्यो अब्जेक्टको डिस्प्लेसमेन्ट पनि त्यही डाइरेक्सनमा भयो। भनेपछि यसले कुनै पनि एङ्गल फर्म गरेन। के भयो त, थिटाको भ्यालु 0 भयो। मानौँ force 2 newton, displacement 2 meter, यो अब्जेक्टको डिस्प्लेसमेन्ट 2 मिटर भयो र हामीले फोर्स 2 न्युटन लगायौँ। भनेपछि अघि वर्क डनको फर्मुलाको अनुसारले हामीले के बुझेको थियौँ कि एफएस कस थिटा, यो कहाँबाट आएको थियो, W is equal to velocity of force र भेलोसिटी अफ डिस्प्लेसमेन्टको प्रोडक्ट, यहाँबाट यो फर्मुला आएको थियो। अब यो फर्मुला हामी क्यालकुलेट गर्न खोज्यौँ। फोर्स कति भयो, 2 न्युटन र डिस्प्लेसमेन्ट कति भयो? 2 मिटर। यो युनिटमा लेखौँ, 2 न्युटन र 2 मिटर। अब कस थिटा, कस थिटाको भ्यालु कति भयो? कस यो थिटाको भ्यालु 0 भनेपछि कस थिटा, कस 0 डिग्रीको भ्यालु 1 हो, हामीलाई थाहा छ। यो सबै फिक्स्ड भ्यालु हो। कस 0 डिग्रीको भ्यालु 1 भनेपछि यो कस 0 डिग्री लियौँ हामीले, लियौँ होइन, पोजिटिभ वर्कमा कस 0 डिग्री नै हुन्छ। किन 0 डिग्री हुन्छ भन्ने कुरा पनि बुझ्यौँ, किनकि फोर्स र डिस्प्लेसमेन्ट एउटै डाइरेक्सनमा मुभ गर्छ। फोर्स जुन डाइरेक्सनमा मुभ गरिरहेछ त्यही डाइरेक्सनमा डिस्प्लेसमेन्ट पनि हुन्छ। त्यसकारण थिटाको भ्यालु 0 हुन्छ, किनकि कुनै पनि किसिमको एङ्गलको फर्मेसन हुँदैन। भनेपछि 2 dot 2 dot cos 0 डिग्रीको भ्यालु 1 भनेपछि 4। अब 4 लेखिसकेपछि वर्क डन 4 भएन, युनिट लेख्न बिर्सिनु भएन, 4 जुल। 4 जुल के भयो त? वर्क डन भयो यो केसमा। यो केसमा वर्क डन 4 जुल भयो। यो 4 जुल के भयो त? पोजिटिभ वर्क भयो, पोजिटिभ वर्क 4 जुल। अब सेम यही कन्डिसन नेगेटिभ वर्कमा हालेर हेरौँ हामी, योमा काम गर्छ गर्दैन, योमा काम गर्छ गर्दैन। यस्तै किसिमको एक्जाम्पल है हेरौँ। अब योमा पोजिटिभ वर्कमा अझै भन्नुपर्ने कुरा के हो भने यसमा चाहिँ अब्जेक्टको एक्सक्लारेसन हुन्छ। एक्सक्लारेसन हुन्छ मतलब अब्जेक्ट मुभ गर्छ, मतलब अब्जेक्टको स्पिड बढ्छ। हेरौँ स्पिड कसरी बढ्छ? कुनै पनि अब्जेक्ट यो डाइरेक्सनमा मुभ गर्दैछ, हामी झन् त्यही माथि गएर अझै उतै फोर्स लगाइदिन्छौँ त झन् त्यसको स्पिड बढ्छ। भनेपछि के भयो? पोजिटिभ वर्कमा स्पिडको इन्क्रिजमेन्ट हुन्छ, स्पिड बढ्छ। फोर्स मतलब फोर्स जुन डाइरेक्सनमा लाग्दै थियो त्यही डाइरेक्सनतिर छिट्टै डिस्प्लेस हुन्छ। तर नेगेटिभ वर्कमा के हुन्छ भने नेगेटिभ वर्कमा ठ्याक्कै यसको अपोजिट हुन्छ। नेगेटिभ वर्कमा अब्जेक्टमा फोर्स चाहिँ यो डाइरेक्सनमा लाग्दैछ भने डिस्प्लेसमेन्ट ठ्याक्कै यो डाइरेक्सनमा हुन्छ। भनेपछि स्पिड डिक्रिज हुन्छ, स्पिड धेरै डिक्रिज हुन्छ। एक्जाम्पल, यो डाइरेक्सनमा अब्जेक्ट मुभ हुँदैछ, हामी झन् यो डाइरेक्सनमा अब्जेक्टलाई तान्दैछौँ भनेपछि स्पिड त पक्कै घट्ने भयो। कुनै अब्जेक्ट यो डाइरेक्सनमा जाँदैछ, हामी यतापट्टि जोडले खिच्दैछौँ भने स्पिडको डिक्रिजमेन्ट हुन्छ। नेगेटिभ वर्कमा स्पिड डिक्रिज, यहाँ लेखिदिउँ स्पिड इन्क्रिज हुन्छ तर नेगेटिभमा स्पिडको डिक्रिज हुन्छ। अर्को कुरा के बुझ्यौँ भने हामीले यो एउटा मान्छे हो, जस्तै यहाँ चाहिँ सिँढी चढेको बनाउँदै थियौँ भने नेगेटिभ वर्कमा सिँढी उत्रेको हुन्छ। जस्तै यो मान्छेले फोर्स कता लाउँदैछ? माथितिर। फोर्स माथितिर कसरी लाग्छ भन्नुहुन्छ होला, किनभने एउटा कुनै पनि मान्छेले आफ्नो ढाडमाथि यो ब्याकमाथि सामान बोकिरहेको छ भने उसको टाउकोले पनि उसको यो ब्याकले पनि फोर्स माथितिर लागिरहेको हुन्छ। सामान किनकि माथि हुन्छ, यसरी उचालेको हुन्छ, सामान ठुलो छ भने फोर्स माथितिर लाग्छ। यहाँ पनि फोर्स माथि नैतिर लागिरहेको हुन्छ, यो भागतिर पनि फोर्स माथि नैतिर लागिरहेको हुन्छ। तर यो मान्छे त के गर्दैछ? सिँढी तल झर्दैछ। भनेपछि के भयो? ठ्याक्कै फोर्स जुन डाइरेक्सनमा लागिरहेको हुन्छ डिस्प्लेसमेन्ट ठ्याक्कै त्यसको अपोजिट डाइरेक्सनमा हुन्छ। यो डिस्प्लेसमेन्ट भयो। के भयो? कति डिग्री बनायो यहाँनिर सबैमा? 180 डिग्री। योमा पनि 180 डिग्री, 180 डिग्री। भनेपछि के भयो? नेगेटिभ वर्कले भन्न के खोजेको भने फोर्स जुन डाइरेक्सनमा लाग्दैछ ठ्याक्कै त्यसको अपोजिट डाइरेक्सनमा डिस्प्लेसमेन्ट हुँदैछ भने त्यो भनेको नेगेटिभ वर्क हुनु हो। यो थियो यो तरिकाको एक्जाम्पल। अब हामी यो तरिकाको एक्जाम्पल हेरौँ, झन् मजाले बुझिन्छ। यो तरिकाको एक्जाम्पल, एउटा अब्जेक्ट छ, अब्जेक्टमा फोर्स लाग्दैछ 2 न्युटन, फोर्स लाग्दैछ 2 न्युटन, डिस्प्लेसमेन्ट कता हुँदैछ? यो डाइरेक्सनमा। फोर्स लाग्दैछ, यो दुईटा अब्जेक्ट छ, मान्नुपर्छ यहाँ दुईटा अब्जेक्ट छ, एउटा अब्जेक्टमा फोर्स लगाउँदाखेरि यो यता डिस्प्लेस हुन्छ हैन, तर फेरि वेट अ मिनट, अब हामी यसरी बुझौँ, यसरी सजिलो हुन्छ। यो बुझौँ कि एउटा अब्जेक्ट छ, यो अब्जेक्ट आउँदै चाहिँ यता छ, यो अब्जेक्ट मुभ यतातिर हुँदैछ, यो अब्जेक्ट मुभ यतातिर हुँदैछ, तर हामी फोर्स यताबाट लगाउँदैछौँ, फोर्स 2 न्युटन लगाउँदैछौँ। भनेपछि के भयो, हामी जुन डाइरेक्सनमा फोर्स लगाउँदैछौँ, जुन डाइरेक्सनमा हामी फोर्स लगाउँदैछौँ त्यो डाइरेक्सनमा डिस्प्लेस भइरहेको छैन, डिस्प्लेस यो डाइरेक्सनमा भइरहेछ। फोर्स हामीले यो डाइरेक्सनमा लगायौँ तर अब्जेक्टको डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा भइरहेछ, किनकि त्यो अब्जेक्ट मुभ भइरहेछ। मुभ कसरी भइरहेछ, जस्तै यहाँनिर व्हिल्सहरू हुन्छ अब्जेक्टको, यो कन्डिसनमा चाहिँ वर्क नेगेटिभ हुन्छ भन्ने कुरा बुझिन्छ। हामी फोर्स चाहिँ यो डाइरेक्सनमा लगाइरहेको छौँ तर अब्जेक्ट चाहिँ यता आइरहेको थियो, अब्जेक्ट आउन यता आइरहेको थियो, हामी यता पुस गर्दैछौँ भनेपछि स्पिडको डिक्रिजमेन्ट हुन्छ, मतलब स्पिड बढ्दैन, जति हुन्छ त्योमा झन् घटिहाल्छ, किनकि जुन अब्जेक्ट जुन डाइरेक्सनमा मुभ गर्दै थियो त्यो डाइरेक्सनमा हामीले त्यसलाई नठेलेर आफूतिर तान्दैछौँ भने त्यसको स्पिड त आफै घट्ने भयो। अनि यो कन्डिसनमा चाहिँ वर्क नेगेटिभ हुन्छ। फर्मुला हालेर पनि हेरौँ, FS cos theta, force 2 newton, displacement 2 meter अनि cos theta 180 degree. किनभने फोर्स यता लागिरहेछ, डिस्प्लेसमेन्ट यता भइरहेछ, भनेपछि कति डिग्री बनायो? 180 डिग्री। cos थीटाको भ्यालु कति राख्ने? cos 180 degree. cos 180 डिग्रीको भ्यालु कति हो? -1। भनेपछि 2.2.-1 -4 जुल। हेर्नु, एउटै तरिकाले हामीले बुझ्यौँ पोजिटिभ वर्क पनि नेगेटिभ वर्क पनि, कुनै पनि कन्फ्युजन छैन होला। पोजिटिभ वर्कमा एन्सर पनि पोजिटिभमै आयो, नेगेटिभ वर्कमा वर्क डन निकाल्दा एन्सर नेगेटिभमा आयो। बुझ्नुभयो होला कि cos theta हामीले 0 डिग्री पोजिटिभ वर्कमा किन राख्यौँ र नेगेटिभ वर्कमा cos थीटालाई 180 डिग्री किन राख्यौँ। यो धेरै सिम्पल कुरा हो। एकचोटि रिभिजन गरौँ, हेरौँ। पोजिटिभ वर्कमा जुन डाइरेक्सनमा फोर्स लाग्दै थियो डिस्प्लेसमेन्ट पनि त्यही डाइरेक्सनमा भइरहेको थियो, त्यस कारणले 0 डिग्री भयो। तर नेगेटिभमा जुन डाइरेक्सनमा फोर्स लाग्दै थियो त्यो डाइरेक्सनमा डिस्प्लेसमेन्ट नभएर डिस्प्लेसमेन्ट अपोजिट डाइरेक्सनमा भइरहेछ, त्यस कारणले एङ्गल 180 डिग्री फर्म गर्दैछ र cos 180 डिग्रीको भ्यालु -1 हो, आन्सर माइनसमा आयो भनेपछि यो नेगेटिभ वर्क यसरी क्यालकुलेट गरिन्छ। अब हेरौँ हामी जिरो वर्कको बारेमा। जिरो वर्कको मतलब के हो भने मिनिङ बुझौँ हामी, भन्न के खोज्छ यसले। जिरो वर्क मतलब अब्जेक्ट रेस्टमा छ भने रेस्टमै रहिरहन्छ, त्यति बेला पनि वर्क डन जिरो नै हुन्छ। र अब्जेक्ट इन केस युनिफर्म मोसनमा छ, मतलब एकै नासले एकै टाइमले एकै गतिले चलिराखेको छ भने त्यो भयो युनिफर्म मोसन। र त्यो युनिफर्म मोसनको कन्सिस्टेन्टली त्यही मोसनमा चलिरहेको छ, युनिफर्म मोसनमै छ भने पनि त्यहाँ वर्क डन जिरो भयो। हेर्नु, अब्जेक्ट रेस्टमा छ, रेस्टमै रह्यो भने पनि वर्क डन जिरो, युनिफर्म मोसनमा छ, युनिफर्म मोसनमै रह्यो भने पनि वर्क डन जिरो। यो चाहिँ थ्योरी। हेर्नु, जिरो वर्कको बारेमा भन्न के खोजेको यसले? जिरो वर्कमा ठिटाको भ्यालु 90 डिग्री किन हुन्छ, कसरी हुन्छ? कस 90 डिग्रीको भ्यालु जिरो। हेर्नु, किनभने ठिटालाई हामीले 90 डिग्री किन मान्यौँ भने, मानौँ कि एउटा अब्जेक्ट यो हो, यो एउटा सर्फेस हो, त्यो अब्जेक्टमा हामी फोर्स लगाइरहेछौँ 2 न्युटन। किन मैले 2 न्युटन 2 न्युटन लेखेको भने कि एउटै खाले भ्यालु हालेपछि योमा डिफरेन्स देखियोस् कि योमा एउटै भ्यालु हालेपछि कस्तो किसिमको एन्सर आउँदो रहेछ, योमा कस्तो आउँदो रहेछ, तर योमा कस्तो आउँदो रहेछ भन्ने कुराको लागि मात्रै सेम भ्यालु लेखेको। न्युमेरिकल प्रब्लमहरू क्वेसनहरू दिँदा सल्भ गर्दाखेरि चाहिँ त्योमा चाहिँ धेरै धेरै ठुलो ठुलो नम्बरहरू हुन्छ। यहाँ चाहिँ हामीले फोर्स 2 न्युटन लगायौँ यो अब्जेक्टमाथि, यो अब्जेक्टमाथि फोर्स 2 न्युटन लगायौँ। डिस्प्लेसमेन्ट कता भयो? डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा भयो यता। तर यो फोर्स हामीले माथि नलगाऊँ यहाँनिर, किनकि हामी जिरो वर्कको बारेमा पढ्दैछौँ भनेपछि फोर्स हामी यो मानौँ। यो जुन मास इन्टु ग्राभिटी छ त्यो कति छ? 10 मिटर पर सेकेन्ड स्क्वायर। किनभने फोर्स त तलतिर पनि लाग्दैछ नि त, यो अब्जेक्टलाई तल मास अफ ग्राभिटीले पनि तानिराखेको छ, यो अब्जेक्टलाई मास अफ ग्राभिटीले तल तानिराखेको छ, तर यो डिस्प्लेसमेन्ट यता भइरहेको छ भने जिरो वर्क हुन्छ। कसरी हुन्छ फेरि बुझौँ। अब्जेक्टलाई तलतिर मास अफ ग्राभिटीले तानिरहेको छ, तलतिर फोर्स तल लागिरहेको हुन्छ, फोर्स तल लागिरहेको छ, तर डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा भइरहेछ भनेपछि कति डिग्री फर्मेसन भयो? 90 डिग्री फर्मेसन भयो। हेरौँ, फोर्स तल लागिरहेछ, डिस्प्लेसमेन्ट यो डाइरेक्सनमा भइरहेछ भनेपछि 90 डिग्री भयो। त्यही भएर ठिटाको भ्यालु 90 डिग्री भएको। यो केसमा हामी कसरी बुझ्छौँ भने यो मान्छे फोर्स माथि लागिरहेको हुन्छ यो कन्डिसनमा। हेर्नु, यो कन्डिसन, यो कन्डिसन र यो कन्डिसनको एक्जाम्पलको आधारले बुझ्न सजिलो हुन्छ। यो, यो र यो एउटै खाले एक्जाम्पल हो। अनि अर्को किसिमको एक्जाम्पल भनेको चाहिँ यो, यो र यो, यो किसिमको एक्जाम्पलले पनि बुझ्नुपर्छ। जस्तै फोर्स त माथि लागिरहेको हुन्छ सामान बोक्दाखेरि, फोर्स के हुन्छ? माथि लागिरहेको हुन्छ, तर मान्छे के गरिरहेको हुन्छ? प्लेन सर्फेसमा तल हिँडिरहेको हुन्छ। भनेपछि डिस्प्लेसमेन्ट कता भइरहेछ? यो डाइरेक्सनमा भइरहेछ डिस्प्लेसमेन्ट। भनेपछि कति डिग्रीको फर्मेसन भयो? 90 डिग्रीको फर्मेसन। अनि क्यालकुलेट गर्दाखेरि work done is equal to FS cos theta. F कति छ हाम्रो? फोर्स 10 छ। डिस्प्लेसमेन्ट कति छ? मानौँ 2 मिटर छ, 2 मिटर डिस्प्लेस गर्यो। अनि कस थिटाको भ्यालु कति छ? कस थिटाको भ्यालु कस 90 डिग्री अनि कस 90 को भ्यालु 0। भनेपछि 10 into 2 into 0 0। Work done कति आयो हाम्रो? 0 आयो। Work done is equal to 0। Work done 0 आउनुको मतलब के हो कि जिरो वर्क मतलब वर्क डनै भएन। हेर्नु, यति काम गर मान्छेले, भारी सामान बोकिरहेको छ, फोर्स माथि लागिरहेको हुन्छ, माथि लागिरहेको छ, आफू अगाडि हिँडिरहेछ, त्यही पनि हामी भन्दैछौँ कि वर्क डन 0 भयो, मतलब कामै भएन। यति धेरै त्यसले मेहनत, यो मान्छेले यत्रो सामान बोकेर यति धेरै मेहनत गर्दा पनि साइन्सको हिसाबले, वर्क डन टपिकको हिसाबले यसले कुनै काम गरेन, किनकि वर्क डन 0 भयो यो केसमा।
किनकि फोर्स माथि लागिरहेछ, आफू यो डाइरेक्सनमा डिस्प्लेस गरिरहेछ भनेपछि कस थिटाको भ्यालु कस 90 राख्ने, then कस 90को भ्यालु जिरो भनेपछि फोर्स जति भए पनि डिस्प्लेसमेन्ट जति भए पनि कस थिटासित मल्टिप्लाई गर्दाखेरि आन्सर जिरो आयो। सो वर्क डन भयो जिरो। यो थियो जिरो वर्कको बारेमा, यो थियो नेगेटिभ वर्कको बारेमा, यो थियो पोजिटिभ वर्कको बारेमा, यो थियो थ्योरी। थ्योरी त यति इम्पोर्टेन्ट छँदै नै छ, न्युमेरिकल प्रब्लम त झन् धेरै इम्पोर्टेन्ट। ओके, आज हामीले यति धेरै कुरा सिक्यौँ, आजको लागि यति इनफ छ। So Jai Shri Krishna everyone, thank you for your attention.